नमस्कार। अघिल्लो भिडियोमा हामीले आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीलाई कसरी अत्याचार गर्यो भन्ने सन्दर्भमा चर्चा गरेका थियौँ। आज हामी त्यही बजेटले ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीलाई कसरी अतिरिक्त व्ययभार थपिदिएको छ भन्ने विषयमा चर्चा गर्दैछौँ। यो चर्चालाई हामी करको दृष्टिकोणबाट हेरौँ। आगामी आर्थिक वर्षको बजेट मार्फत आयकरका केही प्रावधानहरूमा संशोधन गर्यो। आयकर ऐन 2058 को दफा 63 मा अवकाश कोष सम्बन्धी व्यवस्था छ। त्यो व्यवस्थामा सरकारले संशोधन गर्यो। अब अवकाश कोष चारवटा मात्रै रहन्छन्। ती भनेका नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष र निवृत्त भरण कोष। आगामी आर्थिक वर्षको बजेट मार्फत यी बाहेक अरू अवकाश कोष रहँदैनन् भन्ने व्यवस्था गरियो। त्यो कहाँ गरियो भने आयकर ऐन 2058 को दफा 63 संशोधन गरियो। सो दफाको उपदफा 1 ले आन्तरिक राजस्व विभागले अवकाश कोषको स्वीकृति दिने भन्ने व्यवस्था गरेको छ। आगामी आर्थिक वर्षको लागि ल्याइएको बजेटमा उपदफा 1 झिकियो, अर्थात् अब अवकाश कोषको स्वीकृति आन्तरिक राजस्व विभागले दिँदैन। सोही दफाको उपदफा 2 मा स्पष्टीकरण थपियो। यस दफाको प्रयोजनको लागि स्वीकृत अवकाश कोष भन्नाले कर्मचारी सञ्चय कोष ऐन 2019 बमोजिम स्थापित कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष ऐन 2047 बमोजिम स्थापित नागरिक लगानी कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन 2074 बमोजिम स्थापित सामाजिक सुरक्षा कोषद्वारा सञ्चालित अवकाश कोष र निवृत्त भरण कोष ऐन 2075 बमोजिम स्थापना भएको निवृत्त भरण कोषद्वारा सञ्चालित अवकाश कोष सम्झनु पर्छ। अर्थात् यी चारवटा बाहेक अवकाश कोष छैनन्। यसभन्दा अगाडि के हुन्थ्यो भने आयकर नियमावली 2059 को नियम 21 ले अवकाश कोषको सीमा सम्बन्धी व्यवस्था गरेको थियो। सो नियममा के भनियो भने कुनै आय वर्षमा स्वीकृत अवकाश कोषको हिताधिकारी प्राकृतिक व्यक्तिले अवकाश कोषमा अवकाश योगदान गर्दा 5 लाख रुपैयाँ वा निजको निर्धारण योग्य आयको 1/3 जुन घटी हुन्छ सो रकमसम्म आफ्नो करयोग्य आयबाट घटाउन सक्नेछ। सरकारले विवाहित व्यक्तिलाई वार्षिक 6 लाखसम्मको आम्दानीमा 1% मात्रै कर लिन्छ र स्वीकृत अवकाश कोषमा जम्मा गरेको रकममा वार्षिक 5 लाख रुपियाँसम्म वा उसको वार्षिक आयको 1/3सम्म जुन कम हुन्छ सो बराबरमा आयकर छुट दिने भनेको छ। यसो गर्दाखेरि 5 लाख रुपियाँ अवकाश कोषको छुट र 6 लाख रुपियाँको आम्दानी गर्दा वार्षिक 11 लाख रुपियाँसम्म आम्दानी गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीले आयकर तिर्नु पर्ने थिएन। तर अब के भन्यो भने सरकारले अब स्वीकृत अवकाश कोष भनेको यी चारवटा कोष मात्रै हुन् भन्यो। यसअघि त आन्तरिक राजस्व विभागबाट स्वीकृति लिएर ब्याङ्क वित्तीय संस्थाले अवकाश कोष सञ्चालन गरेका थिए र त्यही अवकाश कोषमा राखेको रकमबाट उनीहरूले सुविधा लिइराखेका थिए। त्यो अवकाश कोषमा जम्मा गरिएको रकमबाट कर छुट पाइँदैन, किनभने अवकाश कोषै छैन। अब सरकारले अवकाश कोषै हटायो, सिद्ध्यायो। त्यसै कारणले अब आयकरमा चाहिँ कि यी चारवटा कोषमा आउनु पर्यो, होइन भने कर छुट पाइँदैन। तर अहिलेसम्म ब्याङ्क वित्तीय संस्थाले आफ्नै अवकाश कोष सञ्चालन गरेर कर छुट लिइरहेका थिए। सरकारले ल्याएको आर्थिक विधेयक पास हुनु नै बजेट पास हुनु हो। अर्थात् बजेट पारित भनेको सरकारले ल्याएको आर्थिक ऐन पनि पारित हो। यो विधेयक आगामी आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै पारित भइसक्छ। सरकारले के गर्यो आर्थिक विधेयकमा भने ब्याङ्क वित्तीय संस्थाले यसअगाडि सञ्चालन गरेका स्वीकृत प्राप्त अवकाश कोषलाई सरकारले तोकेका यी चारवटा कोषमा जानलाई 2083 असार मसान्तसम्मको समय दियो। तर के गर्यो भने यी अवकाश कोषको अस्तित्व चाहिँ आगामी आर्थिक वर्षको साउन 1 गतेदेखि नै सिद्ध्याइदियो। यसो हुँदाखेरि अब साउनको तलब हाल्दाखेरि ब्याङ्क वित्तीय संस्थाले उनीहरूका कर्मचारीको सञ्चय कोषको रकम कहाँ जम्मा गर्ने? आफ्नै ब्याङ्कले सञ्चालन गरेको अवकाश कोषमा सञ्चय कोष जम्मा गरिदिउँ, आयकरमा छुट पाइँदैन। सरकारले तोकेका चारवटा कोष, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष अथवा निवृत्त भरण कोषमा जाउँ, त्यहाँ गइसकेको अवस्था छैन भनिसकेपछि आयकर छुट पाइँदैन। अब कहिलेसम्म छुट पाइँदैन त? जबसम्म यी चारवटा कोषमा, अवकाश कोष भनेकै यी चारवटा कोष मात्रै हुन् सरकारका अनुसार, यो कोषमा जबसम्म ब्याङ्क वित्तीय संस्थाले आफ्ना कर्मचारीलाई आबद्ध गर्दैनन् तबसम्म आयकर छुट नपाइने अवस्था सिर्जना भयो। सरकारले यहाँनिर जानी जानी हो अथवा नजानेर हो एउटा अनौठो व्यवस्था गरिदियो। उनले के गर्यो भने स्वीकृत प्राप्त अवकाश कोषलाई यी सरकारले तोकेका अहिलेका यी चारवटा कोषमा आउनलाई एक वर्षको म्याद चाहिँ दियो एकातिर, तर त्यो अवकाश कोषमा रकम जम्मा गरे बापत आयकरमा पाइने छुटको लागि साउन 1 गतेदेखि नै बाटो बन्द गरिदियो। अब ब्याङ्करलाई आयकर छुट जुन 11 लाखसम्मको वार्षिक आम्दानीमा आयकर छुट चाहिन्छ भने के गर्नु पर्यो? साउनको तलब हाल्दा, साउनको तलब जुन दिन हाल्नुहुन्छ नि त्यो दिनसम्ममा सरकारले तोकेका चारवटा कोष है, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष अथवा निवृत्त भरण कोष, यी चारवटा कोषले सञ्चालन गरेको अवकाश कोषमा जानु पर्यो, होइन भने कर छुट पाइएन। साउनको तलब हाल्दादेखि ब्याङ्क वित्तीयका संस्थाका कर्मचारीहरूलाई सरकारले तोकेको यो चारवटा कोषमा रकम जम्मा गरियो भने वार्षिक 11 लाख रुपियाँसम्मको आम्दानीमा आयकर लागेन। तर यी चारवटा कोषमा नगइकन ब्याङ्कले नै सञ्चालन गरेका अवकाश कोषमा रकम जम्मा गरियो भने साउनदेखि नै कति पैसा तिर्नुपर्छ भने त्यो 11 लाख कमाउनुहुन्छ वार्षिक भने तपाईँले कतिसम्म तिर्नु पर्यो? 20% कर तिर्नु पर्यो। त्यो कसरी भने अहिलेको आयकरले विवाहित व्यक्तिको हकमा वार्षिक 6 लाख रुपियाँसम्मको आम्दानीमा 1% आयकर, त्यसपछिको 2 लाख अर्थात् 8 लाखसम्म हुँदाखेरि 10% आयकर र त्यसपछिको 3 लाख भनेको 11 लाख पुग्नलाई त्यसपछिको 3 लाखमा 20% आयकर तिर्नुपर्छ। यसै कारण ब्याङ्क वित्तीय संस्थाका कर्मचारी कि साउनदेखि नै यी चारवटा कोषमा आबद्ध हुनु पर्यो, होइन भने 20% जुन अहिलेसम्म तपाईँले आयकर छुट पाइरहनु भएको थियो त्यही आम्दानीबाट पनि तपाईँ 20% कर तिर्न तयार हुनु पर्यो। अर्को एउटा कुरा, केही समय अगाडि सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले ब्याङ्क वित्तीय संस्थामा श्रम ऐन लाग्दैन भन्यो। ब्याङ्क वित्तीय संस्थामा श्रम ऐन लाग्दैन भने कुन ऐन लाग्छ त्यो सर्वोच्च अदालतले जान्ने कुरा हो। श्रम ऐन लाग्दैन भनिसकेपछि ब्याङ्क वित्तीय संस्थाका कर्मचारीहरूको सामूहिक सौदाबाजीको अधिकार कमजोर भयो, किनभने ट्रेड युनियन अधिकारको मुख्य स्रोत नै श्रम ऐन हो। हुन त ट्रेड युनियनको सामूहिक सौदाबाजी खास गरी व्यवस्थापनसँग पनि भन्ने बुझिन्छ, तर ट्रेड युनियनहरूले सरकारसँग पनि सामूहिक सौदाबाजी गर्न सक्छन्। यस कारणले श्रम ऐन लाग्दैन भने ब्याङ्क वित्तीय संस्थाका कर्मचारीहरूले कसरी सामूहिक सौदाबाजी गर्छन् भन्ने एउटा गम्भीर विषय हुन सक्छ। र अर्को ध्यान दिनै पर्ने विषय, सबै क्षेत्रलाई योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रममा समावेश गर्दै लगिनेछ भन्ने कार्यक्रम ल्यायो। यसको अर्थ के हो भने सरकार अब सामाजिक सुरक्षा कोषमा जानको लागि बाध्य पार्नलाई अन्यत्र जाने बाटो साँगुर्याउँदै लाँदैछ। यसपालि यति मात्रै व्यवस्था भयो, अर्को साल के भनिदिन सक्छ अथवा यसपछिका केही वर्षपछि तपाईँहरू बाध्य भएर सामाजिक सुरक्षा कोषमै जानुपर्ने कानुनी व्यवस्था सरकारले गरिदिन सक्छ। त्यसै कारणले आजको दिनमा सरकारले चारवटा कोषको विकल्प दिइरहेछ नि, भोलि खुम्च्याउँदै जान सक्छ है। यतातिर चाहिँ सरकारको गति कता छ त्योतिर पनि ध्यान दिनुभयो भने सजिलो हुन्छ होला। हस्, नमस्कार।